हाम्रो राम सरले आज यो स्वामीको बोट चाहिँ झ्याङ्गिएको देखेर चाहिँ उहाँले कटिङ गर्दै मिलाउँदै हुनुहुन्छ।
हजुर।
राम सर, यो के को लागि यो काट्दै हुनुहुन्छ यो?
यो अलिकति ट्रिम गरेको, यो सबै यो बाटोमा आएर नि।
ए हजुर, अँ।
यस्तो भयो कि अब यहाँ हिँड्छ नि त यहाँ पर्दछ नि यहाँ आँखामा परेर होला सबै यो भाँच्यो कि।
ए हजुर, अँ। ए अलिकति यो यहाँको यो स्ट्याचुलाई पनि अलिकति प्रब्लम भयो होइन हेर्नुलाई?
अनि यो आँखामा परेर भाँचिन थालेछ नि।
पर्यटक। ए हजुर।
अनि यो प्लान्टहरू अलिक ट्रिम गरेर किनभने आँखामा पर्न सक्छ नि त यो।
ए हजुर। हजुर।
त्यो भएर नि ट्रिम गरिदियो भनेर नि।
ए यो बेला बेलामा यसलाई यो यसो कटिङहरू गरिराख्नै पर्छ है, नभएदेखि यो अनसाइजको हुन्छ।
गरिराख्नुपर्छ नि, किनभने अनसाइजको हुन्छ होइन, त्यसलाई निकालिदिँदाखेरि।
हजुर। हजुर। राम सर, त यो गार्डन बनिँदा सुरुदेखिकै यो बगर हुँदादेखि नै तपाईँ यहाँ हुनुहुन्थ्यो नि है? जहिले आउँदा पनि तपाईँलाई यहाँ भेट्यो।
सुरुदेखि नै हो म लगभग।
हजुर। त्यही त, यो बगर थियो, यहाँ केही थिएन, छाप्रा छाप्री मात्रै थियो होइन?
हजुर। यो
कस्तो कस्तो अनुभव लाग्छ नि राम सर तपाईँलाई? हेर्नुहोस् त पहिलाको तुलना र अहिले हेर्दाखेरि।
होइन, पुरै चेन्ज छ नि पहिलाखेरि त अब।
अनि चेन्ज त चेन्ज छ कि आफूलाई आफ्नो फिलिङ क्या कस्तो अनुभव लाग्छ?
ए आनन्द हुन्छ नि अब यस्तो चिजहरू देख्दाखेरि होइन, बगरमा यत्रो अब यहाँ पैसा फल्दैछ होइन, बिरुवाहरू भन्दा नि यहाँ नेचर छ नि, यस्तो राम्रो यहाँ अहिले हामीले त्यो इन्भाइरोमेन्ट अहिले बनाइदिएको छौँ।
हजुर। हजुर, हजुर हजुर। हो।
हामीले 2 वर्ष रोपेको बिरुवामा होइन, अहिले चराहरूले गुण लगाएर होइन बचेराहरू निकाल्दैछन् होइन।
हजुर, गुण लागिसकेको छ। हजुर। यहाँ त मृगहरू पनि आउँछ अरे नि होइन पार्कमा?
कति छ नि मृग छ यहाँ माथि, यहाँ मृगहरू छ।
यहाँ माथि है? अस्ति यहाँ माथि यो कञ्चनजङ्घा पार्कमा त मैले त्यो मनसाप्रो भन्यो, कसैले काला भन्यो होइन, कसैले चाहिँ त्यो के बाघ पो भन्दै थियो। बाघको एउटा प्रजाति रहेछ होइन त्यो, चितुवा जस्तो टाइपको होइन पनि भेटेको थियौँ हामीले इभिनिङ वाकमा।
है ए चितुवा भनेको त्यो सायद त्यो होइन होला, त्यहाँ मलसाप्रो छ कि, मलसाप्रोहरू पनि छ, थुप्रै छ यहाँ।
ए हजुर। ए
अब वन कुखुराहरू यहीँ कराइराखेको छ यता माथि यो सेक्सनमा थुप्रो छ वन कुखुरा।
हजुर हजुर हजुर। भनेपछि यो केही न कामको खण्डर बगर अथवा झ्याङ मात्रै अहिले यो दैनिक रूपमा चाहिँ हामी घुम्न आउँ लाग्ने भएको छ नि त यो।
हो हजुर हजुर
त्यत्रो पार्नुभयो त्यो तपाईँहरूको मेहनत है। त्यही त म पनि प्राय इभिनिङमा चाहिँ दिन बिराएर अथवा हप्तामा एकचोटि चाहिँ आइरहेकै हुन्छु।
हजुर।
यहाँ आउँदा अर्कै अनुभव हुन्छ क्या। पहिलेको यसो सम्झियो हामी त अब यहाँ पहिले पनि आइराख्ने होइन, अनि अहिलेको सम्झिँदा यो आकाश जमिनको फरक नै पाइन्छ नि होइन।
पहिले र पहिलामा त आकाश जमिनै फरक छ, किनभने अब बगर त थियो यो है।
हो, यस्तो हेर्नुहोस् त, यो बगर पनि केही नै थिएन नि, झ्याङ यसो त्यो टाटीले बारेको यो उयोहरू दोकानहरू थियो यहाँ सबै होइन। ल अहिले हेर्नुहोस् त यो यसरी, ल हेर्नुहोस्, हेरौँ हेरौँ लाग्ने छ कि छैन त है। यो एकदमै मनोरम दृश्य, मनमोहक दृश्य छ है। यहाँनिर श्रमदान मार्फत चाहिँ यो पार्क जोगाउने अभियान पनि जारी छ। यो पारिपट्टिको हाम्रो यो मिनी हाइड्रो पावरलाई जोगाउनको लागि आज।